यति बेला हामी अछामको रामारोशनको मुख्य केन्द्र किनिमिनी मैदानमा आइपुग्दा यहाँ सामूहिक रूपमा आज अछामको मगलसेन आसपासबाट आउँदै गर्दा अछामका विभिन्न भूभागबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र कस्तो लाग्यो उहाँलाई नानी बाबुसहित फ्यामिली टुर जस्तै भएको छ। यो 2083 सालको वैशाखको महिनाको पहिलो हप्तातिर छौँ हामी यहाँ भिडियो खिच्दै गर्दा। क्रमशः उहाँको छोटो छोटो परिचय पनि लिन चाहन्छु अनि त्यसै गरेर उहाँलाई कस्तो लाग्यो यो समग्र भिजिट पश्चात केही फिडब्याक लिन चाहन्छु। छेउबाटै सुरु गर्छु। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विपना भट्ट।
हजुर,
म चाहिँ मङ्गलसेन नगरपालिका वार्ड नम्बर 5बाट आएको। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अरू ठाउँ घुम्नुभन्दा बाहिरको मान्छेहरू पनि यहाँ आएर घुम्नु होला, एकदमै राम्रो छ यहाँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम कृष्णा थापा, घर चाहिँ तुर्माखान गाउँपालिका हो। म चाहिँ अछाम जेसिसको उपाध्यक्ष। म आज यहाँ घुम्न आउँदा बच्चाहरू सहित घुम्न आउँदा एकदमै मलाई रमाइलो लागिरहेको छ।
हजुर,
म बच्चाहरू घुमाउन ल्याउँछु भन्दा भन्दा म सुर्खेतदेखि बच्चाहरू बोकेर रामारोशनको मैदान घुमिरहँदा मलाई एकदमै खुसी महसुस भइरहेछ। लस्, धन्यवाद।
अन्य अन्य तपाईँहरूको साथीहरूलाई के भन्न चाहन्छ? सुर्खेत, नेपालगञ्ज देशभरि नै हेर्नुहुन्छ, विदेशमा पनि हुनुहुन्छ होला कतिपय, उहाँहरूलाई?
मेरो साथीहरूलाई पनि म हाम्रो अछामको रामारोशन एकदमै राम्रो ठाउँ, रमणीय ठाउँ हो। त्यहाँ एकचोटि पुग्नै पर्ने हुन्छ। हामी त्यहाँ पुगेपछि हामी स्वर्ग पुगे जस्तै महसुस हुन्छ भनेर भन्न चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम कविता रावल हो।
म्याडम हजुर,
मेरो घर मङ्गलसेन नगरपालिका 9 हो, होलीगाउँ। म जो जेसिस टिमसँगै म पनि मेरा बच्चाहरूलाई ल्याएर यहाँ घुम्न आएकी। धेरै राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ छ सर।
कस्तो लाग्यो म्याडम हजुरलाई?
आउन त म पहिले पनि आएकी हुँ, मेरो बच्चाहरूलाई देखाउन आएको कारणले पनि म फेरि अझ आएकी हुँ।
हजुर, अब जस्तो बच्चाहरू बालबालिकाहरूसँगै आउँदाखेरि जस्तो हामीले त सानोमा त्यति घुम्ने मौका पाएन, मैले अलिअलि बाटोको सुविधा भएर उहाँहरूले यही उमेरमा यो देख्ने पाउनु भएको छ। रामारोशन भन्दै गर्दा प्रत्यक्ष उहाँले देख्नु भएको छ। एकैछिनपछि उनीहरूको प्रतिक्रिया पनि लिनेछु होइन, कस्तो लागिरहेछ सुरुवातमा। अब उहाँ हजुरको सकौँ है क्रमशः केही भन्नुहुन्छ थप?
नै सर छ।
ओके, हजुर हजुर
नमस्कार, म ईशा थापा, मेरो घर मङ्गलसेन नगरपालिका वार्ड नम्बर 1 हो। म यो अछाम जेसिस 2026 को सदस्य। अनि आज म यो अछामको रामारोशनको मुख्य केन्द्र भन्नुपर्छ यो किनिमिनी मैदानमा छु। यो मैदानमा म आउँदै गर्दा मलाई एउटा स्वर्गको आनन्द भइरहेछ कि मनमा।
हजुर,
अनि मेरा नानी बाबुहरू पनि सँगै छन्, मेरो बुढा पनि सँगै हुनुहुन्छ। अनि हामी चारैजना यहाँ घुम्न पनि अनि यो कार्यक्रम पनि अनि सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भनेर हामी आएको। म सबैलाई के अनुरोध गर्छु भन्दा यो रामारोशनको खासमा प्रचार प्रसारको कमी भएको छ के। हामीहरू पनि अब खै चुक्यौँ, हामी अछामीहरू पनि चुक्यौँ, हाम्रा अछामका जनप्रतिनिधिहरू पनि चुप्प कानमा तेल हालेर सुत्नुभयो। हामीले जितायौँ मात्रै उहाँलाई भोट दिएर, यो रामारोशन भन्ने के उहाँहरूले थाहा पनि पाउनु भएको छैन कि जस्तो म मान्छु। अब सबै सचेत नागरिकहरूले यो रामारोशनको प्रचार प्रसार गर्न पनि जरुरी छ। र अर्को कुरा, यो सबैजना तपाईँहरू आउनुहोला एकचोटि रामारोशन, यो हेर्नकै लागि भए पनि आउनुहोला। यो स्वर्गकै आनन्द छ यो रामारोशनमा आउँदा। यति भन्न चाहेँ।
धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम बिस्ना अधिकारी, घर चाहिँ मगलसेन नगरपालिका वडा नम्बर 7। म चाहिँ आज यो फर्स्टचोटि आएको रामारोशन यहाँ घुम्न, मलाई छोरी ल्याएर आएको, म एकदम खुसी छु। तपाईँहरू पनि सबैले यहाँ आएर एकचोटि यो रामारोशन घुमेर जानुहोला भन्छु, यति नै हो।
धन्यवाद। सबैले एकदमै मुस्कानसहित यो सायद उल्लास पनि लागिरहेको छ हेर्दै हेर्दै। अब नानी बाबुसँग कुराकानी गर्छु म। अलि नानी बाबुसँग कुरा गर्न धेरै मन पनि पराउँछु, उहाँहरूको आमाहरू दिदीबहिनीहरूसँग कुराकानी गर्दै गर्दा। अब तिमीहरूको पनि परिचयबाट सुरु गर्नु अनि कस्तो लाग्यो तिमीहरूलाई भिजिट गर्दाखेरि यहाँ हेर्दाखेरि भन्नु होला है त। छेउबाट सुरु गरौँ ल। हिजोदेखि सँगै
नमस्ते, मेरो नाम लेखिका केसी।
हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो।
रामारोशन फर्स्ट टाइम हो नि?
हजुर।
हिजो त बाटोमा हेर्दाखेरि दुःख लागेको थियो, आज चाहिँ थकाइ लागेको थियो है। आज चाहिँ हेर्दाखेरि त्यो थकाइ मेटियो नि। अब स्कुलमा गयो भने अरू साथीहरूलाई के भन्छ, रामारोशन कस्तो छ, कस्तो घुमेर आयो भनेर के भन्दाखेरि के भन्ने? राम्रो छ भन्ने? ल तिम्रो नाम भन त।
मेरो नाम विधान केसी।
अनि विधान केसीले पनि राम्रो लाग्यो नि? हजुरलाई भन्न अब।
नमस्ते, मेरो नाम सुदीक्षा बुढा छेत्री हो।
हजुर, के भन्ने चाहन्छौ साथीहरूलाई, यो ठाउँ कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। तिमीलाई कस्तो लाग्यो? नाम के हो?
नमस्ते, मेरो नाम दिपिका उपाध्याय।
ठाउँ कस्तो लाग्यो रामारोशनको किनिमिनी मैदानदेखि लिएर ताल रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
ल फेरि पनि ठुलो भएपछि अरू साथीहरूसँगै पनि घुम्न आउने अनि उनीहरूलाई राम्रो छ घुम्न जाउँ भन्ने होइन। अनि ऊ बाबुको नाम के होला?
लक्ष्मी बुढा छेत्री।
सच्चै बुढा छेत्री हो। कस्तो लाग्यो, राम्रो छ ठाउँ? अनि हजुरलाई?
नमस्कार, मेरो नाम गौरव रावल हो। म आज रामारोशन घुम्न आएको।
हजुर,
आज मलाई धेरै धेरै रमाइलो लाग्यो।
गीत गाएको छौ?
सुनाइदेऊ त एउटा।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
हो दिच्यातियो तिमीलाई तानेर बोलाउन।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज, बोलाउन नखोज
अलि अलि खुलेर गाउनु, खुलेर।
ल ल ल सबैले लास्टमा ह्याप्पी गर्नु, ल सबैले
आफ्नै ठानेर।
ल सबैले ओके।
ह्याप्पी। ओहो ल ल ल लास्टमा ह्याप्पी। ल ल जम्प
ल आवाज निकाल्नु। ओहो ल कस्तो ल ठिक छ, खुसी छ नानीमा बरु।